तपाईहरुले देख्दै हुनुहुन्छ अहिले पूजा गरेको। र म अहिले गाडीलाई पुछपाछ गरेर सफा बनाएका गाडीहरूलाई रङ लगाएर पूजाआजा गर्दैछु। तपाईहरुले देख्दै हुनुहुन्छ पूजाआजा गरेको। जय विश्वकर्मा बाबा कि जय, जय विश्वकर्मा बाबा कि जय भन्दै पूजाआजा गरिँदैछ गाइज। तपाईहरुले देखिराख्नु भएको छ आज विश्वकर्मा पूजा।
Wow.
र गाइज नरिवलको दाना पनि छ, नरिवललाई पनि पूजा गर्दैछु। जय विश्वकर्मा बाबा, जय विश्वकर्मा बाबा कि जय। सबैजनाको कल्याण होस्, सबैजनाको रक्षा होस्, सबैजनालाई रक्षा गर भन्दै जय विश्वकर्मा बाबा कि जय होस् भन्दै पूजा आजा गरिएको छ गाइस। र नरिवलको पानी चढाइएको छ विश्वकर्मा बाबा कि जय भन्दै। तपाईहरु पनि ढोग्नुहोस्, जय भगवान भन्नुहोस्, जय विश्वकर्मा बाबा कि जय होस् भन्नुहोस् र सदैव रक्षा गर भन्नुहोस्। देख्न सक्नुहुन्छ गाइज दियो कलश, त्यस्तै गरी तिल जौ, स्याउ केरा, बुनिया लड्डु।
So nice.
Hello guys, good morning everybody, सबैजनालाई नमस्ते। आज विश्वकर्मा पूजाको दिन गाइज, म विश्वकर्मा पूजा गर्दैछु र तपाईहरुलाई पनि विश्वकर्मा पूजाको भ्लग बनाएर देखाउँदैछु गाइज। तपाईहरुले देख्न सक्नुहुन्छ आज विश्वकर्मा पूजा। गाइज तपाईहरुले देख्न सक्नुहुन्छ आज विश्वकर्मा पूजा गरेको भ्लग। गाइज आज विश्वकर्मा पूजाको दिन मैले बिहानै उठेर नुहाइधुवाइ गरेर आज मेरो गाडीलाई, स्कुटरलाई, साइकलहरूलाई र धारो कललाई पूजा गर्दैछु। तपाईहरुले देख्दै हुनुहुन्छ आज विश्वकर्मा पूजा गरेको भ्लग। र म अहिले स्कुटरमा पुरानो पुरानो ध्वजाहरूलाई निकालेर नयाँ ध्वजाहरू लगाउने क्रममा छु गाइज। र स्कुटरमा, गाडीमा, साइकलहरूमा पहिलाका पुराना ध्वजाहरू, अघिल्लो साल लगाएका पुराना ध्वजाहरूलाई निकालेर फेरि यसपालिको विश्वकर्मा पूजाको दिन नयाँ ध्वजाहरू बान्ने काम गर्दैछु गाइज। र आज अब सबै सरदमहरू रेडी गरेर पूजा आज गर्दैछु गाइज। तपाईहरुले देख्दै हुनुहुन्छ अहिले स्कुटरमा ध्वजाहरू बाँधिसकेको अवस्थामा छु। र गाइज अब गाडीलाई पनि ध्वजाहरू बान्ने र साइकललाई त्यस्तै गरी धारो कललाई पनि सबैतिर ध्वजाहरू बान्ने कार्यक्रम छ। र त्यही कार्यक्रम अनुरूप म अहिले ध्वजाहरू बाँध्दैछु गाइज। देख्दै हुनुहुन्छ अहिले गाडीमा ध्वजाहरू बाँध्दै गरेको। र गाइज तपाईहरुले चाहिँ विश्वकर्मा पूजा गर्नुभयो कि भएन, तपाईहरुको पूजा के कस्तो भयो विश्वकर्मा पूजाको दिन? तपाईहरुलाई पनि विश्वकर्मा पूजाको मङ्गलमय शुभकामना भन्दै म पनि यहाँ पूजा गरेको भ्लग तपाईहरुलाई बनाएर देखाउँदैछु गाइज। र म अहिले पूजा गर्दै गर्दैछु गाइज। तपाईहरुले हेर्दै हुनुहुन्छ आज विश्वकर्मा पूजा। र गाइज तपाईहरुले गरिसक्नुभयो कि गरिसक्नु भएको छैन कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्दै म तपाईलाई आज यहाँ विश्वकर्मा पूजा गरेको भ्लग बनाएर देखाउँदैछु गाइज। देख्न सक्नुहुन्छ विश्वकर्मा पूजा। र गाइज आज साउन 1 गते सदाकै झैँ विश्वकर्मा पूजा पहिलादेखि नै साउन 1 गते पूजा गर्ने गरिन्छ र सदाकै जस्तो आज पनि विश्वकर्मा पूजाको दिन हो गाइज। र विश्वकर्मा पूजा गरिँदैछ। विशेष गरी आज कल कारखाना, गाडी, मोटरसाइकल, स्कुटर, साइकलहरू, त्यस्तै फलामका जति पनि सामग्रीहरू छन्, औजारहरू छन्, त्यो सबैलाई राखेर विश्वकर्मा बाबा कि जय होस् भन्दै हामीले पूजा गर्ने गरिन्छ गाइज। र त्यही अनुरूप आज विश्वकर्मा पूजाको दिन म पनि पूजा गरेर जय विश्वकर्मा बाबा कि जय होस् भन्दै पूजा गर्दैछु गाइज। तपाईँहरू देखिराख्नु भएको छ मैले पूजा गरेको गाइज। अनि तपाईँहरूले विश्वकर्मा पूजा आज गर्नुभयो कि भएन, त्यसको लागि चाहिँ जौ तिल, त्यस्तै गरी नरिवल, त्यस्तै गरी लड्डु, बुनिया, स्याउ, केराहरू, त्यस्तै गरेर धागो, काँचो धागो, त्यस्तै गरेर बातीहरू, कलश, त्यस्तै गरी दियो बालेर कलशहरू सबै राखेर चाहिँ पहेँलो कपडामा बिछ्याएर राखेर ठाउँ शुद्ध गरेर गङ्गाजलको पानी छर्केर पूजा गर्ने गरिन्छ गाइज। दियो कलश पनि राखिन्छ त्यहाँनिर र गणेशलाई पनि पूजा गरिन्छ। त्यस्तै अनुरूप मैले आज पूजा गर्दैछु गाइज, विश्वकर्मा बाबाको पूजा गर्दैछु। तपाईँहरूले देख्दै हुनुहुन्छ अहिले पूजा गरेको। र म अहिले गाडीलाई पुछपाछ गरेर सफा बनाएका गाडीहरूलाई रङ लगाएर पूजा आजा गर्दैछु। तपाईँहरूले देख्दै हुनुहुन्छ पूजा आजा गरेको। र आजको दिन जय विश्वकर्मा बाबा भनेर बिहानै सुरुमा स्नान गरेर पूजा आजा गर्ने गरिन्छ। र त्यही अनुरूप मैले पनि आज बिहानै स्नान गरिवरी पूजा आजा गर्दैछु गाइज। तपाईँहरूले देख्दै हुनुहुन्छ अहिले विश्वकर्मा पूजा गरेको। र स्पेसल्ली आज धरानको विश्वकर्मा मन्दिरमा, धरान स्थित तिनकुनेको विश्वकर्मा मन्दिरमा गएर धेरै गाडीहरूले पूजाआजा गर्ने गर्दछ। किनकि त्यहाँनिर विश्वकर्मा मन्दिर, विश्वकर्मा बाबाको मन्दिर रहेको छ, शनिको मन्दिर, शनि मन्दिरको छेउमा। र शनि मन्दिरको छेउनेरि विश्वकर्मा बाबाको मन्दिर भएकोले गर्दा धेरैवटा गाडीहरू चाहिँ त्यहाँनिर गएर पूजाआजा गर्ने गर्दछ। र गाइज अब सबै विधिहरू पुर्याउन सक्यो भने घरमै गर्दा पनि हुन्छ, उहाँ मन्दिरमा पुगिराख्नु पर्दैन, तर विधि पुर्याउनु पर्यो। विश्वकर्मा बाबाको एउटा फोटो राख्नु पर्यो र सबै सरदमहरू रेडी गरेर गङ्गाजलले सफा र शुद्ध गरेर पूजा गर्न सकिन्छ घरमै पनि। त्यही अनुरूप म पनि आज घरमै पूजा गर्दैछु गाइज। तपाईँहरूले देखिराख्नु भएको छ घरमै पूजा गरिराखेको अवस्था। गाइज तपाईँहरू को कोले गर्नुभयो त पूजा, को कोले गर्नु भएन कमेन्टमा बताउनु होला। म चाहिँ यहाँ घरमै पूजा गर्दैछु गाइज। गाडीको बनोट खोलेर बनोटमा पूजा गर्दैछु। तपाईँहरू देखिराख्नु भएको छ अहिले। कस्तो लाग्दैछ त मेरो पूजा, प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला गाइज। विश्वकर्मा बाबा कि जय हो, विश्वकर्मा बाबा कि जय हो भन्दै आज विश्वकर्मा पूजाको दिन पूजा आजा गरिँदैछ गाइज। त्यही भएर आज विश्वकर्मा पूजाको दिन गाडीहरू सफा गरेर पूजा गर्ने क्रममा म अहिले व्यस्तता छु गाइज। देख्न सक्नुहुन्छ लड्डु, स्याउ, केराहरू, त्यस्तै गरी दियो, कलश सबै गङ्गाजलले सफा गरेर पूजा आजा गरिँदैछ गाइज। विश्वकर्मा बाबाको पिक्चर राखेर, फोटो राखेर पूजा गरिँदैछ। देख्न सक्नुहुन्छ गाइज अहिले विश्वकर्मा बाबाको पूजा गर्दै गरेको। जय विश्वकर्मा बाबा कि जय, जय विश्वकर्मा बाबा कि जय भन्दै पूजा आजा गरिँदैछ गाइज। तपाईँहरूले देखिराख्नु भएको छ आज विश्वकर्मा पूजा। र गाइज नरिवलको दाना पनि छ, नरिवललाई पनि पूजा गर्दैछु। अहिले फुटाउने हो, फुटाएर गाडीमा पानी छम्किने हो। त्यसैले सबै थोकको पूजा गरेर जय विश्वकर्मा बाबा कि जय भन्दै बिस्वकर्मा बाबाको पूजा गरिँदैछ गाइज। तपाईहरु देखिराख्नु भएको छ अहिले बिस्वकर्मा बाबाको पूजा। गाइज देख्न सक्नुहुन्छ टपरामा स्याउ केरा, अर्को टपरामा भुनिया लड्डु र एउटा टपरामा कलश, एउटा टपरामा दियो देख्न सक्नुहुन्छ तपाईहरुले। र गाइज तपाईहरुलाई मेरो भ्लग कस्तो लाग्दैछ? मोबाइलबाट खिचिएको सुरु सुरुका नयाँ नयाँ भ्लगहरू जस्तै यो पनि मोबाइलबाट खिचिएको भ्लग हो गाइज, त्यसैले क्लियर नहुन सक्छ, त्यही भएर तपाईहरुले हेरिदिइराख्नु भएको छ, धन्यवाद गाइज। भोलि पर्सि राम्रो राम्रो भ्लगहरू पनि आउने नै छन्। तपाईहरुको साथ सपोर्टले गर्दा थोरै थोरै भए पनि, नराम्रै क्वालिटीको भए पनि भ्लगहरू बनाइरहेको छु गाइज। तपाईहरु देख्दै हुनुहुन्छ मेरो सन्तोष 2814 भ्लग। र गाइज अहिले चाहिँ म अब अगरबत्ती बालेर ट्याक्कसँगले अगरबत्तीले पूजा गर्न तयारीमा छु गाइज। र मजाले बलेको छ अगरबत्ती पनि, निभाउँदा धरी मजाले बलिरहेको छ गाइज। र म पूजा गर्दैछु अहिले, देखिराख्नु भएको छ बिस्वकर्मा पूजा, जय बिस्वकर्मा बाबाको पूजा हुँदैछ गाइज। देख्दै हुनुहुन्छ तपाईहरुले अहिले अगरबत्ती बालेर पूजा गर्दै गरेको अवस्था। अगरबत्ती हावाले गर्दा आफै बल्ने भइराखेको छ गाइज, देखिराख्नु भएको छ तपाईहरुले। र गाइज मेरो छोरी पनि छेउमा आएर घन्टी बजाउनलाई खोज्दैछ र घन्टी बजाउँदैछ गाइज। तपाईहरु देख्दै हुनुहुन्छ बिस्वकर्मा बाबाको पूजा। र गाइज अगरबत्ती आधी अगरबत्ती बालेर त्यहाँ गाडेको छु भने आधी अगरबत्तीले म वरिपरि परिक्रमा गरेको छु गाइज। देख्न सक्नुहुन्छ अगरबत्ती बालेर बिस्वकर्मा पूजामा परिक्रमा गरेको अवस्था देख्दै हुनुहुन्छ गाइज अहिले। र गाइज तपाईहरुले मेरो भ्लग कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा बताउनु होला गाइज। देश विदेश नजिक टाढा जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ त्यहीँ त्यहीँबाट हेर्दैछु भनेर कमेन्ट गर्नुहोला। मेरो भ्लगलाई हौसला दिनुहोला, मलाई उत्साहित बनाउनु होला गाइज। र मेरो सन्तोष 2814 युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला गाइज। म तपाईहरुलाई बाटोतिर हिँडेको र नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग बनाएर मनोरञ्जन दिनेछु गाइज। तपाईहरुले मेरो भ्लग मार्फत पश्चिमका मुक्तिनाथ, जोमसोम, त्यस्तै गरी पोखरा, म्याग्दी, पर्वत सबैतिर देखिसक्नु भएको छ गाइज। त्यस्तै गरी तेह्रथुम, दिक्तेल, गाईघाट जस्ता सहरहरू, धेरैवटा सहरहरू, हेटौँडा, सिन्धुली लगायत धेरै थुप्रै ठाउँ तपाईहरुले मेरो भ्लग मार्फत देखिसक्नु भएको छ गाइज। म यस्तै गरी अरू पनि नयाँ नयाँ ठाउँका भ्लगहरू बनाएर तपाईहरुलाई प्रस्तुत गर्नेछु, मनोरञ्जन दिलाउनेछु गाइज। तपाईहरुले मेरो सन्तोष 2814 युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला। आज म तपाईहरुलाई देखाउँदैछु बिस्वकर्मा बाबाको पूजा गरिरहेको भ्लग। तपाईहरु हेर्दै हुनुहुन्छ पूजा। र गाइज तपाईहरुलाई मेरो गल्ती कमी कमजोरीहरू के कस्तो लागिरहेको छ तपाईहरुले मलाई राय सुझावहरू कमेन्ट मार्फत दिन सक्नुहुन्छ गाइज। मेरो कमी कमजोरीहरू पत्ता लगाएर सुधार गर्ने मौका दिन सक्नुहुन्छ, बताइदिन सक्नुहुन्छ। तपाईहरुको राय सुझाव अनुसार म सुधार गर्दै लानेछु गाइज भ्लग। गाइज देख्न सक्नुहुन्छ नरिवल पूजा गरेर अब विश्वकर्मा बाबाको पूजा गर्दै गरेको अवस्था देख्न सक्नुहुन्छ गाइज। नरिवल फुटाउँदैछु मैले। र गाइज के कस्तो लाग्दैछ मेरो भ्लग प्रतिक्रिया दिनुहोला। जय विश्वकर्मा बाबा कि जय होस् भन्दै म नरिवल फुटाउँदैछु गाइज। जय विश्वकर्मा बाबा, जय विश्वकर्मा बाबा कि जय। सबैजनाको कल्याण होस्, सबैजनाको रक्षा होस्, सबैजनालाई रक्षा गर भन्दै जय विश्वकर्मा बाबा कि जय होस् भन्दै पूजा आजा गरिएको छ गाइज। र नरिवलको पानी चढाइएको छ विश्वकर्मा बाबा कि जय भन्दै गाडीलाई, स्कुटरलाई र साइकललाई। गाइज कस्तो लाग्दैछ मेरो विश्वकर्मा बाबाको पूजा, तपाईहरुले प्रतिक्रिया दिनुहोला, राय सुझाव बताउनु होला गाइज। जय विश्वकर्मा बाबा कि जय भन्दै जय विश्वकर्मा बाबालाई मैले चाहिँ लड्डु, त्यस्तै गरी भुनिया, स्याउ, कोला, नरिवल गरी इत्यादि चढाएको छु गाइज। तपाईहरुले के के चढाउनु भयो बताउनु होला। र भगवानलाई ढोग्दैछु गाइज, तपाईहरु पनि ढोग्नुहोस्। जय भगवान भन्नुहोस्, जय विश्वकर्मा बाबा की जय होस् भन्नुहोस् र सदैव रक्षा गर भन्नुहोस्। देख्न सक्नुहुन्छ गाइज दियो कलश, त्यस्तै गरी तिल जौ, स्याउ केरा, भुनिया लड्डु र गङ्गाजल, त्यस्तै गरी तिलजौहरू सबै थोक गरेर विश्वकर्मा बाबाको पूजा गरिएको छ गाइज, देख्न सक्नुहुन्छ। अगरबत्ती पनि बलिरहेछ गाइज, अगरबत्तीको धुवाँ देख्न सक्नुहुन्छ। धुप जलिरहेको छ, त्यस्तै गरी धुप पनि जलिरहेको छ गाइज। जसोतसो जानी नजानी भए पनि जय विश्वकर्मा बाबा कि जय होस्, रक्षा गर भन्दै जय विश्वकर्मा बाबाको पूजा आज गरिएको छ गाइज। तपाईहरुले के कसरी गर्नुभयो, धुमधाम मनाउनु भयो कि भएन भन्ने कमेन्ट बताउनु होला गाइज। र जय विश्वकर्मा बाबाले हामी सबैको रक्षा गरून्। गाडीमा यात्रुहरू, त्यस्तै गरी स्कुटरमा हिँड्दाखेरि जतिखेर पनि हामी गाडीमा सवार गरिन्छ त्यतिखेर जय विश्वकर्मा बाबाको आँखा परोस् र रक्षा गर्नुहोस् भन्दै पूजा आजा गरिएको छ गाइज। गाडीलाई, बाइक, स्कुटरलाई, त्यस्तै गरी साइकलहरूलाई पूजा आजा गरिएको छ। र सदैव विश्वकर्मा बाबाले हाम्रो साथ दिनेछन्, रक्षा गर्नेछन् भन्दै विश्वासका साथ हामीले आज चोखनितो गरेर विश्वकर्मा बाबाको जय होस् भन्दै पूजा आजा गरिएको छ गाइज। तपाईहरुले पनि पूजा आजा गर्नुभयो होला। देख्न सक्नुहुन्छ हाम्रो घरमा रहेको साइकलहरू, त्यस्तै गरी स्कुटर, गाडी देख्न सक्नुहुन्छ गाइज पूजा गरेको पूजा। गाइज तपाईहरुलाई कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। र मेरो विश्वकर्मा बाबाको पूजा यस्तै भयो गाइज। तपाईहरुको कस्तो भयो? को एक ज 2814 गाडीको पनि पूजा आज भएको छ गाइज। दियो बलिरहेछ, कलश राखिएको छ, विश्वकर्मा बाबालाई पूजा गरिएको छ। र गाइज म अहिले तपाईहरुलाई देखाउँदैछु विश्वकर्मा बाबाको पूजा। र अरू बेला पनि अरू कुनै पूजाहरू गरिएछ भने देखाउँला गाइज। तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ विश्वकर्मा बाबाको पूजा। तपाईहरुलाई कस्तो लाग्यो, कस्तो गर्नुभयो प्रतिक्रिया भने दिनुहोला। मेरो भ्लगमा हेरेर तपाईहरुले पनि जय विश्वकर्मा बाबा कि जय होस् भनेर भन्नुहोस्, कमेन्ट गर्नुहोस्, विश्वकर्मा बाबा रक्षा गर भन्नुहोस् गाइज। र गाइज म पूजा सकेर फेरि तरहरा चोकमा निस्केर अफिसमा पनि देखा पर्नेछु। पूजा सकिएको छैन भने पूजामा सामेल हुनेछु गाइज। फाइनली गाइज म तरहरा चोक आइपुगेको छु। पूजा अलरेडी भइसकेको रहेछ, त्यही पनि यहाँ दाइहरूसँग फोटोसोटो खिचाउने कार्यक्रम भयो। फोटोसोटो खिचाइएको छ गाइज। यहाँ प्रकाश दाई, शिवहरी दाई हुनुहुँदो रहेछ, त्यस्तै गरी हाम्रो वेद दाई हुनुहुँदो रहेछ, उहाँहरूसँग फोटो सुट गरियो गाइज। र विश्वकर्मा बाबाको मन्दिर पनि देखाएको छु, पूजाआजा गरेको स्थल पनि देखाएको छु गाइज। हाम्रो अफिसमा यो चाहिँ तरहरा अफिस हो, हाम्रो गाडीको अफिस, सगरमाथा सुनसरी यातायात प्रणालीको अफिस हो गाइज। देख्न सक्नुहुन्छ हाम्रो सगरमाथा सुनसरी यातायात प्रणालीको अफिस, प्रधान कार्यालय इटहरी 20 तरहरा। गाइज मेरो भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, राय सुझाव दिनुहोला र मेरो सुधार गर्ने मौका दिनुहोला भन्दै अब आजको भ्लगलाई छोट्याउँदै र आजको भ्लगलाई र जय विश्वकर्मा बाबा भन्दै बिदा हुन चाहन्छु गाइज। फेरि पनि म अर्को यस्तै यस्तै भ्लगहरू लिएर आउने नै छु, नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू, विशेष गरी ट्राभलिङ भ्लगहरू मेरो आउनेछ गाइज। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु गाइज। फेरि अर्को भ्लग मार्फत भेटौँला भन्दै बाई बाई हुन चाहन्छु। Bye bye guys.